विकास निर्माणसँग सम्बन्धित विभागका डिजीहरूलाई चाहिँ जिम्मेवारी प्रदान भएको थियो र हामीले विभिन्न मोडलमा गृह कार्य गऱ्यौँ। त्यो मध्ये अहिले पछिल्लो मोडल भनेको अब खरिद ऐन नियमावली के अरे म्याद थप गर्दा जुनसुकै कुरा भए तापनि यो मूल्यवृद्धिलाई सम्बोधन गर्ने भन्ने खालको हामीले सुझाव हाम्रो प्रतिवेदन छ र त्यो अहिले हाम्रो मन्त्रालयमा विचाराधीन छ। यहाँहरूले चाहिँ अब हाम्रो मन्त्रालयमा त्यहाँबाट चाहिँ अगाडि प्रधानमन्त्री कार्यालयमा गएर त्यो विषयमा छलफल भइसकेपछि खरिद ऐनमा भएको व्यवस्था अनुसार त्यसलाई कसरी बाधा अड्काउ फुकाउने भनेर विगतमा पनि अभ्यास भएको छ। यो कोभिडको बेलामा, यो निर्माण सामग्री खरिदको बेलामा, यो सुरुङ मार्गमा त्यस्तो अभ्यासहरू भएको छ। त्यो बाधा अड्काउ फुकाउन सक्छ नेपाल सरकारले चाह्यो भने। त्यो दिशामा यसलाई चाहिँ बाधा अड्काउ फुकाउने, यो समस्यालाई समाधान गर्ने गरी नेपाल सरकारले गृह कार्य गरेर अब यो धेरै अगाडि बढिसकेको अवस्था, त्यसलाई अब प्रधानमन्त्री कार्यालयमा गएर सहमति भइसकेपछि कानुन मन्त्रालयले प्रस्ताव लान्छ र त्यो तुरुन्तै गर्न सकिने विषय। यो हप्ता चाहिँ यहाँहरूले चाहिँ त्यो दिशामा चाहिँ काम गर्नुहोला, मेरो सुझाव छ। र हामी महानिर्देशकहरूले गर्ने दुई तिनवटा ड्राफ्ट वर्कआउट गरेर त्यो मध्ये यो चाहिँ अलिकति बढी फिजिबल भन्ने प्रधानमन्त्री कार्यालयले अब लगायत विज्ञहरूबाट सुझाव लिएर हामीले यसमा वर्कआउट गरेको र यो अलिकति निर्माण व्यवसायीलाई पनि काम गर्न सक्ने, काम गर्न सकिने खालको मूल्य समायोजन आउने गरी यो खालको प्रतिवेदन पेस भएको छ र त्यो छिट्टै पास हुने कुरामा हामी आशावादी छौँ। यहाँहरूलाई यो यसरी राज्यलाई दबाब दिइरहनु भन्नुभन्दा पनि स्वतःस्फूर्त हुनुपर्ने कुरा हो। तर अब नयाँ सरकार भर्खरै कति 50-60 2 महिना पनि भर्खर भएको अवस्था छ। सरकार चाहिँ अब यसलाई सम्बोधन गरेर बढ्ने भन्ने नै मैले त्यसरी बुझेको छु र यो छिट्टै सम्बोधन हुन्छ। यो हामी विभागको तर्फ, यो विभागको तर्फबाट म एकदम सकारात्मक छु र हाम्रा निर्माण क्षेत्रमा यो बिटुमिन प्रयोग हुनेमा चाहिँ हाम्रो काम रोकेको अवस्था छ भने अन्यमा चाहिँ अत्याधिक मूल्यवृद्धि जस्तो डन्डी सिमेन्टहरू त्यति बढाएको छैन। त्यही भएर हाम्रोमा चाहिँ निर्माण व्यवसायी साथीहरूले ठप्पै पार्नु भएको छैन, अलिक स्लो डाउन चाहिँ भएको छ। अब यो मूल्य समायोजनको यो मूल्यवृद्धि, असह्य मूल्यवृद्धिलाई सरकारले सम्बोधन गरिसकेपछि यहाँहरूले पनि अहिले यसमा यो ज्ञापन पत्र भने जस्तै म्याद थप्न पनि सहज हुनेछ र यहाँहरूले पनि कामलाई एकदम गति बढाइदिनु हुनेछ भन्ने सरकारको जुन काम गर्ने गति र लाई बुझेर स्पिड अप गर्नुहुनेछ। विगतमा धेरै कामहरू होल्ड गर्ने प्रवृत्ति अनि जेबी गर्ने अनि एउटा पार्टनरले मात्रै काम गर्ने, लिड पार्टनर चाहिँ अब एकदम अननोन बस्दिने, हामी घोस्ट कन्ट्र्याक्टर भन्छौँ क्या। जस्तो हाम्रो काभ्रे भ्यालीमा के भएको थियो भने चाइनिज कन्ट्र्याक्टरले लियो, या चाहिँ प्रतिनिधिले काम गरिदिने, कन्ट्र्याक्टरले भेट्नै नसकिने घोस्ट, त्यस्तो अवस्था नहोस्। यो हामी जिम्मा लिइसकेपछि त्यो काम सम्पन्न गर्ने एउटा होइन निर्माण व्यवसायी एउटा सचेत नागरिकको पनि जिम्मेवारी हो, त्यसरी काम अगाडि बढौँ भन्ने हाम्रो अपेक्षा पनि छ।